आयो यतापट्टि न्युटन्स ल अफ ग्राभिटेसन भन्ने। अनि लास्ट क्लासमा हामीले प्रिभियस क्लासमा चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनको हामीले डेरिभेसन गऱ्यौँ, फर्मुला निकाल्यौँ है। आजको क्लासमा त्यही फर्मुला युज गरेर न्युमेरिकल प्रब्लम प्र्याक्टिस गर्ने हो। हामी सिम्पल सिम्पल न्युमेरिकल प्रब्लम चाहिँ प्र्याक्टिस गर्छौँ। यसको लागि please all students be ready with your pen and copy. अनि तिमीले जस्तै स्लाइड ओपन हुँदाखेरि स्क्रिनसट पनि लिन सक्छौ है। अनि कपीमा लेख्दै अनि कहाँनिर बुझेन त्यसलाई नोट डाउन गर्दै अनि आज चाहिँ हामी लास्टमा डिस्कसन गर्ने ट्राई गर्छौँ है। थोरै पढ्छौँ हामी, अनि त्यसपछि हामी क्वेसन एन्सर सेसनमा जान सक्छौँ 5-10 मिनट जति। So this is the formula that we get from the Newton's law of gravitation, and you know the meaning of all the symbols. With the reference of previous equation, so we have some cases. अगाडिको जुन फर्मुला थियो नि त्यसकै रिफरेन्समा हामीले अरू फर्मुलाहरू पनि एक्सप्रेस गर्न सक्छौँ। जस्तै सेकेन्ड नम्बरमा छ F equal G capital M small m by r square भने यो भनेको चाहिँ ग्राभिटी, यो क्यापिटल एम भनेको mass of big body. Okay, now using this formula, now let's start to practice a numerical problem. The numerical number 1. First question छ class 10. You can see on your screen. अब कुनै पनि न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा फर्स्ट स्टेप भनेको चाहिँ अन्डरस्ट्यान्ड the question हुन्छ है। By reading the question carefully, so we must understand the question. Question राम्रोसँग पढेर चाहिँ त्यसलाई बुझ्ने, क्वेसनले के भनेको छ अथवा त्यो क्वेसनमा कुन कुन क्वान्टिटी गिभन छ र कुन क्वान्टिटी फाइन्ड आउट गर्न सोधेको छ त्यो कुरा बुझ्नु छ हामीलाई, बुझ्नुपर्छ फर्स्ट स्टेप है। जस्तै क्वेसन नम्बर 1 मा के भन्छ भने class 10, calculate the force of gravitation between two bodies of masses 10 kg and 25 kg separated by a distance of 2 meters भन्छ। और ब्राकेटमा के दिएको छ, given that universal gravitation constant G equal 6.67 into 10 power minus 11 newton meter square per kg square है।
खै
यो क्वेसन पढिसकेपछि हामीले के थाहा भयो भने दुईटा बडीको मास दिएको छ 10 kg and 25 kg, okay, यो मास छ 10 kg and 25 kg, अनि डिस्टेन्स पनि दिएको छ, गिभन छ 2 meters, okay, from the centers, and another given quantity is that capital G. अनि सोधेको छ क्वेसनले calculate the force of gravitation, यो कति हो भनेर सोधेको छ। क्वेसन देखिसकेपछि जब हामी सोल्युसनमा जान्छौँ नि, ओके, अनि in this questions what are given, so we have to write in given. Question हेऱ्यौँ है। अब यो क्वेसनमा के के गिभन छ र के फाइन्ड आउट गरेर गर्न सोधेको छ त्यसलाई हामी यसरी लेख्छौँ एन्सर लेख्दाखेरि सोल्युसनमा। ओके, एक्जामको टाइममा अथवा कुनै पनि टाइममा क्वेसन कपी गर्न पर्दैन। अनि एन्सर हामीले लेख्दाखेरि चाहिँ जस्तै number 1, okay, number 1 question अघि थियो, त्यही क्वेसनको हामीले बेसिसमा यहाँनिर सुरु गऱ्यौँ अब एन्सरिङ। तर स्टेप के छ, सोल्युसन गिभन हो, mass of one body denote गर्ने सिम्बलले, अनि मास अफ वान बडीको डिनोसन छ M1, यो चाहिँ 10 kg भयो। Mass of another body M2 25 kg, distance between the bodies D चाहिँ कति छ 2 मिटर। अनि gravitation constant G equal 6.67 into 10 power minus 11 newton meter square per kg square. यो क्वेसन नम्बर 1 मा दिएको छ, कहिले कहिले क्वेसनमा दिएको हुँदैन है, नदिए पनि त्यो क्वेसन यो कन्सट्यान्टको भ्यालु चाहिँ आफूले लेख्नुपर्छ है। त्यसपछि what to find, what to calculate gravitational force F equal what भन्नुभयो। यो फर्स्ट स्टेप भयो। After reading the question carefully, अनि क्वेसनमा दिएको गिभन क्वान्टिटी र फाइनल क्वान्टिटी लेखिसकेपछि नाउ अब त्यसलाई चाहिँ क्यालकुलेट गर्ने। क्यालकुलेटको लागि, क्यालकुलेसन गर्नको लागि चाहिँ त्यहाँ दिएको क्वान्टिटी र फाइन्ड आउट गर्न सोधेको क्वान्टिटीको एसोसिएसनमा त्यससँग रिलेटेड फर्मुला युज गर्ने। अभियसली क्वेसन के भनेको छ, दुईवटा बडीको मास दिएको छ अनि डिस्टेन्स पनि दिएको छ, अनि ग्राभिटेसन एफ निकाल भनेको छ भने now we are using the formula of gravitation law, okay, that is F equal G M1 M2 by D square. अब स्क्रिनसट लिऊ अथवा कपीमा लेख्दैछौ है तिमीहरूले। हामीले फर्स्ट क्वेसन पढ्यौँ अनि क्वेसनमा दिएको गिभन लेख्यौँ, त्यसपछि हामी सल्भ गर्दैछौँ, त्यसको क्यालकुलेसन गर्दैछौँ। अनि क्वेसन अनुसार के रहेछ त भने युज गर्नुपर्ने formula F equal G M1 M2 by D square. Then after writing the formula, then we have to substitute the value. So given quantity को भ्यालु हामीले सब्स्टिट्युट गर्ने अब है, पुट गर्ने। जस्तै क्यापिटल जी को भ्यालु चाहिँ हामीले राख्यौँ 6.67 10 power minus 11 त्यसको प्लेसमा। अनि मास अफ वान बडी भनेको जुन M1 थियो त्यसको मास 10 kg थियो, हामीले 10 भनेर लेख्यौँ। र mass of another body M2 जुन थियो त्यो चाहिँ 25 kg थियो, यो M2 को जुन चाहिँ भ्यालु अनि हामीले 25 यसरी लेख्यौँ। ओके, अनि होल अपन त्यसपछि हामीसँग डी स्क्वायर थियो, डिस्टेन्स गिभन चाहिँ 2 मिटर थियो, डी स्क्वायर भएको यहाँनिर 2 स्क्वायर हुन आयो। र अब यसलाई चाहिँ हामीले क्यालकुलेटरबाट साइन्टिफिक क्यालकुलेटर युज गरेर डाइरेक्टली हामी एन्सर निकाल्न सक्छौँ है। र यसको एन्सर रह्यो 4.17 into 10 to the power minus 9 newton. जुन आएको ग्राभिटेसन छ यो धेरै स्मल छ, भेरी भेरी स्मल it is. त्यसले गर्दाखेरि यो फिल हुँदैन, यो नेग्लिजिबल ग्राभिटेसन भयो। तर मास 10 kg छ, मास 25 kg छ, डिस्टेन्स 2 मिटर छ भने एकदमै स्मल मासेसको बिचमा जुन हुने फोर्स अफ ग्राभिटेसन छ त्यो एकदमै स्मल हुन्छ अनि त्यो चाहिँ नेग्लिजिबल हुन्छ। यसरी हामीले एन्सर फाइन्ड आउट गऱ्यौँ र फाइनल्ली एन्सर फाइन्ड आउट गरेपछि र त्यसलाई फिनिसिङ गर्ने कन्क्लुजन चाहिँ ल्याङ्ग्वेजमा लेख्नुपर्छ। Hence the force of gravitation between the bodies is okay 4.17 into 10 power minus 9 newton भनेर। ओके, ल यतिसम्म क्लियर भयो। अब लाइक this problem हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्लास 10। ल next number 2 question, question number 2। सबैले यो क्वेसनलाई राम्रोसित हेर र यसलाई बुझ। क्वेसन नम्बर 1 जस्तै छ यो क्वेसन, सिमिलर क्वेसन छ। ओके, थोरै फरक यसमा के छ भने यसमा चाहिँ एउटा मास चाहिँ हाम्रो अर्थको भनेको बिग बडी हेभनली बडीको छ र अर्को मास चाहिँ स्मल बडीको, जुन बडी चाहिँ अर्थको सर्फेसमा लाइ भएको। This is second number numerical problem. Calculate the gravitational force acting on a body of mass 50 kg, एउटा मास भयो। So on the surface of the earth, and the mass and radius of the earth are 6 into 10 power 24 kg. यो जुन छ यो 6 into 10 power 24 kg large mass छ, यो चाहिँ अर्थको मास हो। अनि अर्थको रेडियस पनि दिएको छ, that is equal to 6400 kilometer. अब यो क्वेसन पढिसकेपछि हामीले सजिलैसित बुझ्यौँ। ओके, दुइटै मास हामीलाई गिभन छ। ओके, अनि त्यो दुईवटा मासको बिचको डिस्टेन्स पनि गिभन छ र हामीलाई सोधेको छ to find a gravitational force. I think now this is very easy for you to solve. अब क्वेसन पछि हामीले नेक्स्ट स्टेपमा के गर्दैछौँ त क्लास 10 गिभन। अब एन्सरिङ गर, अब कपीमा गिभन लेख। ओके, गिभन छ क्लास 10 हामीलाई मास अफ the earth. अब यसलाई चाहिँ डिनोट हामीले अहिले क्यापिटल एमले गरेको थियौँ है। Mass of the earth capital M equal 6 into 10 power 24 kg भयो। Then mass of a body on the surface, त्यसलाई हामीले स्मल एमले डिनोट गऱ्यौँ, that is equal to 50 kg। यो क्वेसनमा गिभनै हो। र radius of the earth R भन्ने सिम्बलले डिनोट गर्दाखेरि दिएको थियो 6400 किलोमिटर। हो, यहाँनिर चाहिँ क्लास 10ले बुझ्नुपर्ने कुरा है। हामी सबैलाई थाहा छ, जस्तै यो दुइटै बडीको मास केजी केजीमा छ, यसको मतलब के भने एसआई युनिट्समा छ भने अब डिस्टेन्स किलोमिटरमा दिएको छ, यसलाई अब मिटर एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ है। क्वेसनमा चाहिँ distance radius of the earth 6400 kilometer भनेर गिभन थियो, अनि यसमा हामीले गिभन लेख्दाखेरि चाहिँ that kilometer is convert into meter, and we know 1 kilometer equal 1000 meter. यसको मतलब के भने 6400 into 1000 is that meter, and to find is gravitational force. अनि ग्राभिटी कन्सट्यान्ट पनि लेख्नु पर्यो, that capital G with the value, and you know the value is 6.67 into 10 to the power minus 11 newton meter square per kg square. अब यो गिभन सकिसकेपछि चाहिँ now let's go to the calculation. Now this time we are using the formula. Okay, here we go. The formula is capital F equal capital G capital M small m by r square. अब यो यहाँनिर इक्वेसनमा फर्मुलामा पनि जुन सिम्बल छ त्यो गिभनमा हामीले जुन डिनोट गरेका छौँ नि सिम्बल हो त्यही नै युज गर्छौँ है। जस्तै मास अफ अर्थलाई क्यापिटल एम, मास अफ बडीलाई स्मल एम र रेडियस अफ the अर्थलाई चाहिँ आर। अनि यो न्युटन्स ल अफ ग्राभिटेसनको फर्मुला गऱ्यौँ। अनि भेरी सिम्पल, अब जुन छ हामीसँग सिम्बल अथवा जुन क्वान्टिटी छ त्यसको भ्यालु हामी सब्स्टिट्युट गर्दैछौँ। जीको भ्यालु भयो 6.67 into 10 power minus 11। Then capital M भनेको मास अफ the earth, त्यसको भ्यालु भयो 6 into 10 power 24 kg यति भयो। अनि small m mass of body जुन छ 50 भयो। ओके, यो क्वान्टिटी अनुसारको हामीले भ्यालु सब्स्टिट्युट गर्दै गयौँ। अनि फाइनल्ली ओभरअपन गरेपछि जुन रेडियस छ, रेडियस 6400 किलोमिटरमा दिएको थियो क्वेसनले, but we have change that into SI system, SI unit. Okay, that 6400 into 1000 whole square, R square भएपछि अनि त्यहाँनिर राख्ने न्युमेरिकल पनि स्क्वायर हुने हुन्छ है। अनि हामीले we using calculator we found the answer 488.5 newton भन्यो। यसरी अनि एन्सर आयो। अनि फाइनली हामीले लेख्यौँ the gravitational force between them is 488.5 newton भन्यो। यसको मतलब अर्थमा कुनै 50 केजी मास भएको बडी छ भने ओके, त्यो बेलामा अर्थले त्यो बडीलाई 488.5 न्युटनले पुल गरिरहन्छ। यो जुन ग्राभिटेसन भन्नेको छ अहिले, ग्राभिटेसनल फोर्स भनेको जुन छ त्यो भनेको ग्राभिटी नै हो है, ग्राभिटी। यसरी चाहिँ हामीले नम्बर 2 न्युमेरिकल प्रब्लम पनि हेऱ्यौँ। So I hope you are understanding this, बुझिरहेको छौ भन्ने है मैले विश्वास गरेको छु है। एकदम सिम्पल छ, यसमा केही छैन। क्वेसन पढिसकेपछि के के दिएको छ त्यो लेख्ने र कुन कुरा पत्ता लगाउने हो त्यो अनुसारको फर्मुला युज गरेर एन्सर निकाल्ने है। र हामीले अहिलेसम्म गरेको न्युमेरिकल प्रब्लम भनेको हामीले पढेकै फर्मुलाबाट। र त्यस्तै गरेर let me show another problem, म अर्को देखाउँछु। अब यो नम्बर 2 थियो, अब नम्बर 3 ल हेरौँ है। ल नम्बर 2 जस्तै छ यो क्वेसन पनि, तिमीहरूले क्वेसन पढिसक्यो होला। The question is if the mass of the earth is 6 into 10 power 24 kg, अब हाम्रो अर्थको मास कति छ भन्यो भने हामी भन्न सक्छौँ यो भनेको 6 into 10 power 24 kg and radius is 6380 kilometer. अघि नम्बर 2 मा चाहिँ 6400 किलोमिटर थियो। एक्ज्याक्ट इनफ्याक्ट तिम्रो रेडियस चाहिँ 6380 हो र क्वेसनले कहिले कहिले त्यसको राउन्डिङमा 6400 पनि दिन सक्छ है। क्वेसनले अर्थको रेडियस, अर्थको मास अथवा कुनै पनि बडीको मास जति थियो त्यति नै युज गर्नुपर्छ है हामीले। अब in question number 3 the radius of the earth is given 6380 kilometer. यो क्वेसनमा पनि रेडियस किलोमिटरमा दिएको छ। यसको मतलब अब in question number 3 also so we are converting kilometer into meter. अब क्वेसन नम्बर 3 मा चाहिँ what will be the weight of 150 kg mass on the surface of the earth भन्ने सोधेको छ है। यहाँनिर के बुझ्नु भने यहाँनिर what will be the weight of a body भनेर जुन सोधेको छ नि, यो भनेको ग्राभिटेसनल फोर्सै निकाल भनेको, ग्राभिटी नै फाइन्ड आउट गरौँ भनेको है। र गिभन के भयो त, mass of the earth capital M छ, अनि mass of a body on the surface small m पनि छ, अनि रेडियस अफ the earth पनि छ। हामीलाई के सोधेको छ, वेट अफ the body सोधेको छ, त्यसको मतलब त्यो ग्राभिटेसनल फोर्स नै हो भनेको छ। भनेको नम्बर 2 मा हामीले जुन फर्मुला युज गऱ्यौँ हो सेम फर्मुला युज गरेर नम्बर 3 सल्भ गर्दैछौँ है। र पहिला के गर्नु पर्यो त क्लास 10 गिभन लेख्नु पर्यो। गिभन हेर त क्वेसन नम्बर 3 को क्वेसन पढिसकेपछि गिभन के हुनुभयो त, mass of the earth capital M equals 6 into 10 power 24 kg भयो। Mass of the object small m 150 kg क्वेसनले given गरेको हो। अनि radius of the earth capital R दिएको थियो 6380 किलोमिटर भनेर किलोमिटरमा, अनि त्यसलाई हामीले कन्भर्ट गऱ्यौँ इन्टु मिटर। अब यो पटक हामीले 6380 इन्टु 1000 मिटर गरे पनि फेरि त्यसलाई साइन्टिफिक नोटेसनमा कन्भर्ट गरेका छौँ है। 6380 किलोमिटर जुन छ त्यसलाई मिटरमा कन्भर्ट गर्दा 1000ले मल्टिप्लाई गरेपछि त्यत्तिकै नछोडिकन त्यही नै गिभनमा हामीले यसरी कन्भर्ट गरेर पनि राखेका छौँ है त। यसरी साइन्टिफिक नोटिसमा देखाउँछ। र 6380 इन्टु 1000 भनेको कति रहेछ त, 6.38 into 10 power 6 meter रहेछ। र ग्राभिटेसनल कन्सट्यान्ट क्यापिटल जी सबैलाई यो भ्यालु याद भइसक्यो। यो जहिले जहाँ पनि कन्सट्यान्ट हुन्छ यो, it does not change, it is not affected by any conditions, it is same everywhere. यो 6.67 into 10 power minus 11। र सोधेको छ weight of the object. Weight of the object भनेको ग्राभिटेसनल फोर्स नै हो, जुन भनेको ग्राभिटी नै हो है त। यो गिभन। र साइन्समा फिजिक्स पोर्सनमा न्युमेरिकल प्रब्लम हामी गर्दैछौँ भने क्वेसन कपी गर्नु पर्दैन, तर क्वेसन नम्बर लेखेर त्यसको गिभन चाहिँ लेख्नुपर्छ है। Given is necessary. अनि गिभन लेखेपछि अब calculation is the important part. यहाँ देखाइदियो। So in question number 3, so you are asked to find the weight of object.
I think we are using the same formula. ल हेर, ओके, क्वेसन नम्बर 3 को सोल्युसन यस्तो छ। ल, हामीसँग फर्मुला छ F equal capital G capital M small m by R square भनेको, अनि त्यो एफ भनेको डब्लु नै हो, किनभने weight of body is equal to gravity of the heavenly body. Gravitational force भन्ने जुन छ त्यो भनेको ग्राभिटी, अनि जति ग्राभिटीले कुनै अब्जेक्टलाई पुल गरेको छ त्यही ग्राभिटी बराबर नै के हुन्छ त बडीको वेट हुन्छ। जस्तै हाम्रो 400 न्युटन वेट छ भने यसको मतलब हामीलाई 400 न्युटन ग्राभिटीले के गरिरहेछ, पुल गरिरहेछ, अर्थले पुल गरिरहेछ। त्यो भएर हामीले एफको ठाउँमा डब्लु भनेर पनि लेख्यौँ। भ्यालु चाहिँ हामीले सब्सटिट्युट गऱ्यौँ। ओके, रेस्पेक्टिभ जुन भ्यालु छ क्यापिटल जीको value 6.67 into 10 -11 into 6 into 10 24 into 150 अनि होल अपन अनि रेडियस दिएको छ 6.38 into 10 power 6 को होल स्क्वायर। अब यो क्यालकुलेटर युज गर्ने, साइन्टिफिक क्यालकुलेटर, अब त्यसमा चाहिँ हामीले यो हैन टाइप गर्दै यो नम्बरहरू टाइप गर्न सक्छौँ र डाइरेक्टली एन्सर आउँछ क्यालकुलेटरबाटै। And then finally we found the weight of the object is 1474.9 newton, अनि जसलाई चाहिँ राउन्डिङ गरेर 1475 न्युटन पनि लेख्यो। क्लियर छ है क्लास 10? ओके, ल अहिलेसम्म हामीले जुन हेरेको तिनवटा न्युमेरिकल प्रब्लम छ नि, त्यो सबै एकदम इजी प्रब्लम हो। डाइरेक्ट फर्मुला युज गरेर हामीले फोर्स, वेट, ग्राभिटी, ग्राभिटेसन हामीले निकाल्न सक्यौँ। अब समटाइम कहिले कहिले कस्तो हुन्छ भने ग्राभिटेसन दिएको हुन्छ क्वेसनले, अनि मास दिएको हुन्छ, डिस्टेन्स निकाल भनेर युज गर्ने फर्मुला त सेम नै भयो, बुझ्यो है। अब यो एक टाइपको न्युमेरिकल प्रब्लम हो that we can calculate by using the formula of gravitation law. अब अर्को टाइपको चाहिँ कस्तो हुन्छ भने कन्डिसनल क्वेसन हुन्छ है, यो तिमीले बुझ्नुपर्छ। कन्डिसनल क्वेसन भनेको relation okay between the gravitation and its factors, त्यो क्वेसन चाहिँ यस्तो हुन्छ है। अब नेक्स्ट टपिकमा हामी कनेक्ट हौँ, that is variation of gravitation with mass and distance भन्ने। यो टपिकमा न्युमेरिकल प्रब्लम सोध्छ, त्यो कन्डिसनल क्वेसन हो। क्वेसन कस्तो हुन्छ भने क्लास 10 सबैले सुन, what will be the gravitational force when the mass is doubled अथवा when the mass is tripled अथवा when the mass of both body अथवा when the mass of a body is changed. जस्तै कुनै बडीको मास, दुइटै बडीको मास अथवा कुनै एउटाको मात्र मास चेन्ज गर्यो कि बढाएर इन्क्रिज गराएर कस्तो हुन्छ, के हुन्छ, ग्राभिटेसनल फोर्समा के चेन्ज हुन्छ भन्ने कुरा भनेको यो अर्को टाइपको क्वेसन हो। अर्को टाइपको चाहिँ यो कन्डिसनल क्वेसन हो, जसलाई हामी रिलेसनबाट अथवा इक्वेसनबाट सल्भ गर्छौँ है। सबैले यहाँ स्क्रिनमा हेर जस्तै, so when the mass of a body is double, keeping the distance between two bodies constant, condition यो छ। अनि हामीले चेन्ज भएर आउने जुन ग्राभिटेसन निकाल्न पर्यो, कतिले चेन्ज हुन्छ, त्यो बढ्छ कि घट्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, त्यो निकाल्नु पर्यो है। यसको लागि क्लास 10 तिमीले सबैभन्दा पहिला त फिगर बनाउनु पर्यो। तिमीले स्क्रिनमा देखाएको छौ। जस्तै फर्स्ट फिगरमा चाहिँ हामीले एउटा बडीको मासलाई हामीले ओके क्यापिटल एम नै गरेका छौँ, रिप्रेजेन्ट गरेका छौँ, अनि अर्को बडीको मासलाई चाहिँ स्मल एम गरेका छौँ। अब यसमा M1 र M2 पनि लेख्न सकिन्छ है, र डिस्टेन्सलाई चाहिँ डी गरेका छौँ। अब सिम्पली एउटा बडीको मास क्यापिटल एम, अर्को बडीको मास स्मल एम र ती दुई बिचको डिस्टेन्स डी हुँदाखेरि हामीसँग ग्राभिटेसनको के हुन्छ equation, okay F equal G capital M capital small m by D square भयो है। हामीसँग यो भयो, त्यो त हामीले पढेकै हो। हामीले एज्युम गरेको, कन्सिडर गरेको अनुसार to find the gravitation between masses at their separation of distance d छ भने एफ जुन ग्राभिटेसन छ ओके त्यसको लागि GMM by D square नै भयो। तर क्वेसनले के भन्छ, what will happen to the gravitations when the mass is change. अब यो क्वेसनमा के हुन्छ, मास is double भनेको छ। मास is double भनेपछि त अब सेकेन्ड फिगर हामीले दिनु पऱ्यो है। जस्तै सेकेन्ड फिगर फेरि बनाउने, बनाएर जस्तै फर्स्टमा एम थियो नि, जस्तै कुनै एउटालाई चेन्ज गऱ्यौँ हामीले, यहाँनिर एउटा बडीको मात्र भनेको छ, मास अफ अ बडी भनेको छ है, दुइटै बडीको मास चेन्ज भनेको छैन, एउटा बडीको मास डबल भनेको छ। डबल भनेको इन्क्रिज हो, 2 टाइम्सले इन्क्रिज हो। एउटा बडीको मास डबल छ भने कुनै भन्छ, जस्तै यो क्यापिटल एम भएको बडी अथवा स्मल एम भएको बडीमध्ये कुनै एउटा चेन्ज गरेर हुन्छ। यसमा चाहिँ क्यापिटल एम वालालाई चाहिँ चेन्ज गरेको छ है। तर के भयो त according to the question, so mass of a body change, okay, it is increase by 2 times. त्यो भएर एमको ठाउँमा के हुने भयो त 2m हुने भयो। अनि अर्को मास त कन्सट्यान्ट छँदैछ, यहाँ पनि एम थियो स्मल एम, यहाँ पनि स्मल एम भयो। डिस्टेन्स पनि कन्सट्यान्ट छ है, distance between the body is constant भनेको छ। तर फर्स्टमा हामीले लिएको डिस्टेन्स चाहिँ क्वेसन अनुसारको पनि के भन्छ सेम छ, डिस्टेन्स चेन्ज छैन, कन्सट्यान्ट छ। के मात्र हो भने एउटा मात्र बडीको मास चेन्ज छ है, mass of a body is change, that is double. M मात्र थियो, यहाँनिर के भयो त 2m भयो। अब यही फिगरको अनुसार हामीले फर्स्टमा इक्वेसन लेख्दा के थियो, F equal G MM by D square थियो भने now when the mass is change means when the mass is double, now by this figure now we get the new formula. किनभने एम त 2m भएको छ, यो एउटाको मासलाई चेन्ज गरेर के भएको छ 2m भएको छ, डबल भएको छ भने अब नयाँ फर्मुला आउने भयो, किनभने फोर्स नै नयाँ हुने भयो नि त, फोर्स चेन्ज हुने भयो नि त। फोर्सलाई एफेक्ट गर्ने फ्याक्टरहरू मास र डिस्टेन्स हो, अनि मासलाई चेन्ज गरेपछि त फोर्स त अभियसली चेन्ज हुन्छ, त्यही भएर मासलाई चेन्ज गरेपछि त फोर्स त त्यही रहँदैन, ओके, त्यही भएर फोर्स चेन्ज हुने भयो। अब यहाँ चेन्ज भएको फोर्सलाई हामीले एफ न्यू भनेर लेख्यौँ, एफ न्यू, एफ ड्यास अथवा F1 होइन, जे पनि लेख्न सकिन्छ यहाँनिर। जस्तै माथिको एफ मात्र थियो भने तल अब नयाँ हुने फोर्स त चाहिँ के हो त एफ न्यू भयो, इक्वल अब क्यापिटल जी त कन्सट्यान्ट क्यापिटल जी नै भयो। जस्तै यो क्यापिटल एम जुन छ नि त्यो चाहिँ चेन्ज भएर के भएको छ त 2m भएको छ, र एफ न्यू हुँदाखेरि के भएको छ त भन्दाखेरि 2m छ, भनेको 2m भएर एफ न्यू भएको हो क्या। अनि यो स्मल एम त त्यो सेम छ, अनि तल डी पनि सेम छ है। र माथि हामीले कन्सिडर गरेको इक्वेसन जुन पढेको फर्मुला, यसमा चेन्ज आएपछि नयाँ आएको जुन फोर्सको फर्मुला छ यो भयो। अब यसमा हामीले के गर्यौँ, एफ न्यू त एफ न्यू भयो एज it is, अनि जुन आएको 2 छ त्यो कन्सट्यान्ट हामीले अगाडि ल्यायौँ, अनि जुन सिम्बल छ जुन क्वान्टिटी छ त्यसलाई हामीले राख्यौँ ब्राकेटभित्र GMM by D square. अनि हामी सबैलाई थाहा छ जुन आएको यहाँनिर छ constant G capital G capital M small m by D square भनेको त यही नै हो, इक्वेसन फर्स्ट नै हो। जुन इक्वेसन फर्स्ट अनुसार के हुन्छ त यो क्यापिटल एफ हो है, भनेको के हो त capital G capital M small m by D square भनेको क्यापिटल एफ हो। यसको मतलब के भयो त भने जुन आउने नयाँ फोर्स छ नि that is change, कसरी चेन्ज भयो त त्यो पनि डबल भयो, मिन्स दुईवटा बडीको दुईवटा मास छ, त्यसमध्येमा एउटा मासलाई मात्र हामीले चेन्ज गराइदियौँ, एउटा बडीको मासलाई मात्र हामीले डबल गराइदियौँ भने अनि अर्को मासलाई कन्सट्यान्ट अनि डिस्टेन्सलाई कन्सट्यान्ट राखिदियो भने त्यो बेलामा जुन आउने नयाँ फोर्स छ नि त्यो नयाँ फोर्स इन्क्रिज हुँदो रहेछ। इन्क्रिज भएर कति हुन्छ त डबल हुँदो रहेछ। So the gravitation is doubled, okay, when the mass of our is double भनेको यो बुझ्नुपर्छ है क्लास टेन तिमीले, it's very important. Okay, यसलाई स्क्रिनसट लियो तिमीहरूले आफ्नो मोबाइलमा आफ्नो ल्यापटपमा सेभ गर, अनि थोरै बुझ, भेरी भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट पार्ट हो यो है, फोर्स भन्ने टपिकको लेसनको है, यस्तो किसिमले सोध्ने जुन क्वेसन छ it's very important. अब हामीले मासलाई हेऱ्यौँ, अब जाउँ डिस्टेन्समा जाउँ है अर्को।
Excuse me, sir, we have 5 minutes left.
Okay, I will finish that, सक्छु है त। अब हेर अर्को स्क्रिनमा है, के अर्को स्लाइडमा है, अर्को क्वेसन हेर त। यो कन्डिसनमा चाहिँ हामीले के चेन्ज गरेका छौँ त डिस्टेन्स है, when the distance is change, distance change गरेर कसरी चेन्ज गरेको छ त भन्दाखेरि हाफ गरेको छौँ। यो बेलामा मास कन्सट्यान्ट, दुइटै मास कन्सट्यान्ट छ। अब एज युजुअल हामीले ग्राभिटेसनको फर्मुला डिराइभ गर्दाखेरि अथवा ग्राभिटेसन ललाई न्युमेरिकल देखाउँदाखेरि हामीसँग हुन्छ के त, जस्तै M1 M2 भएको जस्तै अहिले हामी सोध्छ क्यापिटल एम स्मल एम अनि बिचको डिस्टेन्स सेन्टरबाट डी छ भने इक्वेसन त अभियसली के हुने भयो त F equal G MM by D square, यो त क्लियर भयो। अब एकोर्डिङ टु the question के छ त भन्दा डिस्टेन्स चाहिँ चेन्ज छ, कसरी हाफ छ है। सुरुमा लिएको जुन डिस्टेन्स डी थियो नि, अब त्यो डी चाहिँ के हुने भयो त डी बाई टू हुने भयो। सेकेन्ड फिगरमा अरे यो पनि मास कन्सट्यान्ट, यो पनि मास कन्सट्यान्ट, तर डी चाहिँ के भयो चेन्ज भएर यो डी बाई टू भयो, हाफ हो नि त, 1/2 डी भनेको डी बाई टू भयो, अरे डिस्टेन्स चाहिँ चेन्ज भयो by the question D by two. अब डिस्टेन्स चेन्ज हुन्छ फेरि ग्राभिटेसन त चेन्ज हुन्छ भनेको हामीले पाउँछ कि त नयाँ ग्राभिटेसन, नयाँ फोर्स पाउँछ होइन। त्यसो के भयो त इक्वेसन अब र नयाँ फोर्सको लागि जिएमएम बाई डी मात्र भएन कि डी बाई टूको होल स्क्वायर हुने भयो।
अनि GMM by D square by 4 हुने भयो, 4 के हुने भयो? रेसिप्रोकल भएर माथि जाने भयो। भन्दाखेरि के भयो त? नयाँ आउने फोर्स के देख्यो त क्लास 10? इन्क्रिज भयो है। ए मिन्स डिस्टेन्सलाई घटाउँदाखेरि फोर्स ग्राभिटेसन के हुनुभयो? इन्क्रिज भयो। अनि डिस्टेन्स जति थियो त्यसको हाफ गऱ्यो भने के भन्दा फोर्स 4 टाइम्सले बढ्ने भयो हेर त। So if the distance is decrease by half, that means now gravitation increase by 4 times. यो क्लियर भयो है। So this numerical show that so whenever we change distance or mass, gravitation also changes भन्ने, because these are the factors which affect the gravitation. कसरी हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्ने कुरा चाहिँ according to the questions now we can solve numerically भन्ने भयो। ल बुझ्यो है। Let me come back to the okay class 10। अब म आएँ है ब्याक। आज हामीले जुन हेरेको 5वटा न्युमेरिकल केसेसहरू छ नि,
Yes sir.
त्यसमा केही कन्फ्युजन छ त?
छैन सर।
एकदमै हामी स्लो गइरहेछौँ है, तर तिमीले बुझ्न चाहिँ पर्छ है।
Okay sir.
हामीले जुन पढेको फर्मुला छ त्यही फर्मुला मात्रै युज गरेका छौँ। बिस्तारै बिस्तारै अरू टपिकहरूमा कनेक्ट हुन्छौँ हामी है। म फेरि एकचोटि त्यो सेयर गरेर दुईवटा क्वेसन छ, त्यो दुईवटा क्वेसन चाहिँ स्क्रिनसट गर है। अनि के भनौँ भने क्लास 10लाई जस्तै ग्राभिटेसन न्युमेरिकल नेगेटिभ हुँदैन है, किनभने बडीको मास नेगेटिभ हुँदैन, ओके, अब डिस्टेन्स पनि हुँदैन भने क्वेसन चाहिँ मलाई त्यहाँ पास गरिराख, म त्यो क्वेसन चाहिँ अनि पछि चाहिँ डिल गर्छु है त। अहिले हामीसँग अब टाइम थोरै छ, मैले गुगल क्लासरुममा त्यो क्वेसन राख्न सक्छौँ। ल यो जुन अहिले यहाँ सो गरेको स्लाइड छ नि, यसमा दुईवटा क्वेसन छ। आज हामीले जुन प्र्याक्टिस गऱ्यौँ, जुन चाहिँ सिक्ने ट्राई गऱ्यौँ, त्यहीसँग रिलेटेड क्वेसनहरू दुईवटा छ, यसलाई स्क्रिनसट गर अनि यसलाई चाहिँ ट्राई गर है त, आफूले प्र्याक्टिस गर। ल अब बाँकी अर्को क्लासमा हामी न्यू टपिक पढ्छौँ, अर्को टपिक पढ्छौँ, अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्ने टपिक, र यसको बारेमा चाहिँ हामी आउँदो क्लासमै भन्छौँ है त। आजलाई यति नै क्लास 10।